छ यहाँहरूलाई शास्त्रीय सङ्गीत अनलाइन पाठशालामा। हजुरहरूलाई चाहिँ आज मैले थाहा पाइसक्नुभयो होला, कहरुवा ताल लिएर आएको छु मादलको लेसनमा। कहरुवा ताल मादलमा कसरी बजाउने त मैले चाहिँ मादलको भाग 1 मा चाहिँ हजुरहरूलाई सिकाइसकेको छु। धा कता बज्छ, धिन कता बज्छ, ता फत कता बज्छ, नर्मल नर्मल कुराहरू र थ्योरी थोरै चाहिँ मैले अघिल्लो लेसनमा चाहिँ सिकाइसकेको छु भाग 1। अब मैले चाहिँ अब ताल सिकाउन खोजिराखेको छु हैन। हाम्रो चाहिँ धिन चाहिँ यो ठुलोपट्टि बज्छ, धिन धिन मैले अघिल्लो लेसनमा पनि भनिसकेको छु धिन। अनि त्यसपछि ताङ, ताङ चाहिँ यो औँलाले बज्छ हैन। अनि फत चाहिँ यो तिनवटा औँलाले बज्छ, फत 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 ताङ फत फत। धिन ताङ फत धिन ताङ फत धिन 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 ताङ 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 फत धिन, यसरी बज्छ। म हजुरहरूलाई चाहिँ के कहरुवा तालको चाहिँ ठेक्का लेखेर देखाइदिनेछु। यसको चाहिँ बोल के के हुनेछ त त्यो म हजुरहरूलाई देखाइदिन्छु। हजुरहरूले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ ताल चाहिँ अहिले हामी कहरुवा ताल सिक्दैछौँ। यसमा विभाग चाहिँ दुई विभाग भन्नाले यो लाइन तानेको छ नि, जस्तै अब ताली र खालीलाई छुट्याउने एउटा चाहिँ पोइन्ट हुन्छ, चिन्ह हुन्छ, त्यसलाई चाहिँ हामीले विभाग भन्ने गर्छौँ। यसमा चाहिँ धागे नती एउटा विभाग भयो, नक धिना अर्को विभाग भयो है त। यो जुन बक्स छ नि, बक्स भन्नाले अब धागे नती एउटा पार्टी तालीवाला अनि नक धिना चाहिँ खालीवाला भयो। यो छुट्टियो नि त हैन, ताली र खाली छुट्टियो नि त, त्यसलाई चाहिँ हामीले विभाग भनेर चिन्ने गर्दछौँ है। त्यसैले चाहिँ यसमा दुईवटा विभागहरू रहेको छन्। मात्रा चाहिँ 8वटा। अब यो चाहिँ धागे नती 1 2 3 4 न क धी न गर्दाखेरि 5 6 7 8। अनि यो फेरि यो धा चाहिँ समकै धा हो। यो चाहिँ अब एउटा यस्तो गोलो सर्कल जस्तो घुम्छ क्या, यो ताल भन्ने चिज चाहिँ एउटा सर्कल हुन्छ नि, यहाँबाट सुरु हुन्छ भने धा गे न ती न क धी न अनि फेरि धा यहीँबाट यसरी घुमिरहने हो क्या यो चाहिँ हैन। त्यसैले चाहिँ यसलाई मात्रा चाहिँ यसको 8 भयो। अनि त्यसपछि धागे नती न क धिना पछि चाहिँ फेरि धा नै आउँछ, फेरि गे नती न क धिना यसरी नै आउँछ है त। अनि त्यसपछि यसमा चाहिँ ताली एउटा छ, तालीलाई चाहिँ हामीले पहिलो मात्रा समलाई चाहिँ हामीले यो चिन्हले जनाउँछौँ, यो क्रस पनि इन्टु चिन्हले हामी चाहिँ यस्तो चिन्हले चाहिँ जनाउँछौँ। सम भनेको चाहिँ पहिलो मात्रा है, सम भनेको पहिलो मात्रा, नोट गरेर राख्न पनि सक्नुहुन्छ। मात्रा चाहिँ यसमा 8वटा रहेको छ। अनि ताली एउटा ताली पहिलो मात्रा चाहिँ हामीले तालीबाट उठाउँछौँ, सम चाहिँ पहिलो मात्रा चाहिँ ताली हो। अनि यो जिरो, जिरो पनि होइन, यो गोलो छ नि यस्तो, यो अन्डाकारको गोलो, यसलाई चाहिँ हामी खाली भनेर जुन हामीले ताल गर्दाखेरि चाहिँ हात फ्याँकेर देखाउँछौँ क्या, तालीमा चाहिँ ताली पिटेर देखाउँछौँ भने अब यो खालीमा चाहिँ हामीले हात फ्याँकेर चाहिँ काउन्ट गर्ने हुनाले चाहिँ ताली र खाली भनेको हो है। ताली एक खाली एक, यो पनि बुझ्नुभयो होला। अनि ठेका यही भइहाल्यो, धागे नती नकधिना। अब यसलाई चाहिँ अब म पहिला हातमा गरेर देखाउँछु, त्यो पछि अनि मादलमा कसरी बजाउने सिकाउँछु है। फर्स्टमा चाहिँ अब म यो ताललाई चाहिँ यो अघि लेखिसकेँ, यो उल्टो देखिन्छ, यसरी मिल्दैन, त्यसैले मैले क्यामेरा ब्याकबाट देखाइसकेँ। यो चाहिँ हजुरले नोट गरेर राख्नु होला। अनि ताली र खाली चाहिँ हामीले फर्स्टमा चाहिँ हातमा सिक्छौँ। हातमा चाहिँ अब ताली खाली कसरी हाम्रो बोल, यसको बोललाई चाहिँ हामी ठेका भन्छौँ। यसको बोल के छ भन्दा धागे नती न क धिना यही छ हैन। अब हामीले ताली पहिलो मात्रा धा गे न ती न क धिना, धा गे न ती न क धिना। अब यसको दुगुन गर्दा धा गे न ती न क धिना, धा गे न ती न क धिना, धा गे न ती न क धिना धा। यो चाहिँ अब बुझ्नुभयो होला, धा गे न ती न क धिना, यसको बोल चाहिँ यही रहेको छ। अब हामी मेन गर्ने भनेको चाहिँ मादलमा हो। हामीले अब ताली खाली विभाग मात्रा अनि यसको ठेका सबै अब पत्ता लगाइसकेको छौँ। सम के हो अनि यसको चाहिँ उठाउने मादलको यो उठाउने चाहिँ म फेरि लेखेर देखाइदिन्छु। उठाउने चाहिँ घिन्ताङ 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 ताङ घिन्ताङ, यो हो। म लेखेर पनि देखाइदिन्छु है त। यो चाहिँ हो उठाउने घिन्ताङ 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 ताङ घिन्ताङ। हजुरहरूले स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ अनि नोट पनि गरेर राख्नुहोला है, किनभने एकैचोटि यत्रो धेरै कुरा चाहिँ सिक्नलाई अलि अप्ठ्यारो हुनसक्छ। त्यसैले चाहिँ घिन्ताङ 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 ताङ घिन्ताङ हामीले चाहिँ अब यसैलाई मादलमा अप्लाई गर्नेछौँ है त। अब चाहिँ मादलको उठाउने तरिका पनि हेरिसक्नुभयो, अब फेरि हेर्न सक्नुहुन्छ है। सुन्नुहोस् है त एकचोटि। अब अर्को कुरा के रह्यो भन्दा हामीले ताल त कहरुवा गरेको हौँ, तर मादलमा चाहिँ कुन कुन बोल बजाउँदाखेरि कहाँ कहाँ बजाउँदाखेरि धागेन तिन्नक धिनको बोल निस्किन्छ त भन्दाखेरि मादलमा चाहिँ हामीले हान्नुपर्ने हुन्छ घिन घिन्ताङ फत घिन्ताङ। जस्तै अब उठाउने उठायौँ होइन, घिन्ताङ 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 ताङ घिन्ताङ, हो यो पछि चाहिँ घिन घिन्ताङ फत घिन्ताङ घिन घिन्ताङ फत घिन्ताङ धागेन तिन्नक धिन धागेन तिन्नक धिन धागेन तिन्नक धिन, हो यो निस्किन्छ। अब फेरि यो मादलको बोल अब फेरि हेर्नु होला है त अर्कोचोटि। घिन घिन्ताङ फत घिन्ताङ घिन घिन्ताङ फत घिन्ताङ घिन घिन्ताङ फत घिन्ताङ घिन घिन्ताङ फत घिन्ताङ घिन घिन्ताङ फत घिन्ताङ, हो यो चाहिँ हो हाम्रो धागेन तिन्नक धिन घिन घिन्ताङ फत घिन्ताङ धागेन तिन्नक धिन घिन घिन्ताङ फत धागेन तिन्नक धिन घिन घिन्ताङ फत घिन्ताङ। अब घिन घिन्ताङ फत घिन्ताङ कहाँ कहाँ बज्छ म हजुरहरूलाई देखाइदिन्छु नि। फाइनल्ली म कहरुवा ताल फेरि बजाएर देखाइदिन्छु है त। हाम्रो चाहिँ घिन यतापट्टि बज्छ, मैले भनिसकेँ घिन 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 अनि ताङ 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 घिन घिन ताङ फत घिन अनि फेरि ताङ। फाइनली हेर्नुहोस् यसको कसरी भन्दा घिन घिन फत घिन घिन फत घिन घिन फत घिन घिन फत घिन घिन फत। अब यसलाई फाइनल अब कसरी बजाउने हजुरहरूले एकदम धेरै प्र्याक्टिस गर्नुपर्ने हुन्छ हैन। अब यसको हातमा नआउन्जेल जबसम्म हात आफ्नो बस्दैन तबसम्म चाहिँ अब हजुरहरूले फर्स्टमा चाहिँ घिन हान्न प्र्याक्टिस गर्नुहोला, ताङ हान्न प्र्याक्टिस गर्नुहोला, त्योपछि फत हान्न प्र्याक्टिस गर्नुहोला, ताङ फत हान्न प्र्याक्टिस गर्नुहोस्, घिन ताङ हान्न फत प्र्याक्टिस गर्नु, फेरि ताङ घिन हान्नलाई प्र्याक्टिस गर्नुहोस् अनि घिन फत सबै प्र्याक्टिस गरिसकेपछि अनि बल्ल ताल आउनु होला। अब फाइनल यसको सुन्नुहोस् है त। नमस्ते, आजको लेसनमा यति नै। हजुरहरूले यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, एकदमै हेल्पफुल हुनेछ भन्ने आशा गरेको छु। आजको भिडियोमा यति नै, धन्यवाद।